आदरणीय दर्शकबिन, आज हामी यो किर्तिपुरमा भएको एक घटना, एकदमै दुखद घटनाको फलोअपको क्रममा हामी आज चौकीसम्म आएका छौँ। महानगरीय प्रहरी वृत्त किर्तिपुरमा आज त्यो पीडित पक्षको आवाज उठाउँदै विभिन्न व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। पक्राउ परेका 4 जना मध्ये 3 जना छोडियो र एकजनालाई मात्रै राखियो भन्ने किसिमको अभिव्यक्ति दिँदै यहाँ चौकीलाई घेराउ गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरी एकदमै एक्सनमा उत्रिने सम्भावना। यो के हो सत्य तथ्य, यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरहरू हेर्दै गर्नुहोला न्यू अनलाइन मिडिया।
एउटा मान्छेलाई मारिदिएर कसरी मान्छे किन ल्याएको भन्न पाइन्छ? हामीले आउने एउटा ज्ञानेन्द्रले गर्दाखेरि सारा नेपाली आयो क्या ज्ञानेन्द्रको पक्षमा, मान्छे मारेको लकडाउनको बेलामा हामी नआउने। सबै उसको लडाइँ हुनुपर्छ भन्ने छैन, सबै नेपालीहरू दाजुभाइ हो। एउटा मुक्ति कानुनको लागि आन्दोलन हामी गर्न खोज्छौँ।
होइन, यस्तो बेलामा त उनीहरूले 1-2 महिनाको भाडा नचलाए भयो, मिना भयो है। यस्तो बेला छ ल गरिखा भनेको हुने बेलामा मान्छे मार्ने त हामी नि सबै
3000को लागि मार्थ्यो मान्छे,
त्यही पनि ल सबै
3000को लागि मार्थ्यो।
होइन, 12,000 तिरेको।
निवेदन लेख्न दिनु, निवेदनमा देखाउनु के के लेखेको छ निवेदन, म पढ्छु पहिला, होइन? त्यसपछि त्यहाँ दर्ता प्रक्रियामा के छ हेर्छु। यति मात्र भएन, प्रधानमन्त्री कार्यालय भोलि बिहान घेरेर जान्छु, राष्ट्रपति कार्यालय घेर्छु, होइन? त्यो छोडिदिने होइन म।
हजुर केही भन्न चाहनुहुन्छ?
त्यो छोडे होला कि सानोतिनो कुरा हो, एउटा तराईवासीलाई एउटा मान्छेलाई मारिदिने अनि त्यो अहिले लकडाउनको बेला त्यसो गएर मिलाइदिने, त्यो मिल्ने बेला होइन। हामी पनि कस्ता लार्के लार्के लामाहरूलाई चलाएको मान्छे हो।
आमा भनेको बिचरा बिहोस अवस्थामा छ, बाउ मरेर गइहाल्यो, त्यो बच्चा तिनवटा बच्चाको स्याहार सुसार कसले गर्ने? त्यसलाई लेखाइ पढाइ खानपिन रहन सहन कसले मिलाइदिने? साउका छोराहरूलाई भयो पाँचजना मान्छे ए बाबु के खान्छौ भनेर कुरकुरे खाना दिने बेलामा न्याय पाउँदैन, देशमा नियम कानुन छैन, नियम भनेको के सबैलाई बराबर होइन?
सर, केही कुराकानी गरौँ। यहाँ के भयो, यो तपाईँहरू यहाँ बोलिराख्नु भएको छ?
खास गरेर कुरा के भयो सर, अहिले लकडाउनको बेला मान्छेसँग पैसा छैन, अप्ठ्यारो परिस्थितिमा, देशै अप्ठ्यारो परिस्थितिमा छ, होइन?
हजुर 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 हजुर
यहाँ देखिरहनु भएको छ नेपाल प्रहरीहरू, उहाँ पनि अहिले सङ्क्रमितमा हुनुहुन्छ क्या, कति सङ्क्रमित भइसक्यो, उहाँहरू देशको रक्षक पनि हो, होइन?
हजुर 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 हजुर
अनि त्यस्तो बेलामा किर्तिपुर महानगरीय प्रहरी वृत्तमा उहाँको रोहबरको कुरा हो यो।
हजुर
जब यो ठाउँमा कुनै मान्छेलाई 3000 5000 को लागि कुटी कुटी मार्छ भने नेपाल प्रहरीले जाहिर ल्याऊ अनि मात्र दर्ता गर्छु भन्न सुहाउँछ?
हजुर हजुर
पहिला त त्यो मान्छेलाई समात्नु पर्ने हो, होइन?
हजुर हजुर
त्यसपछि मान्छे उसको आफन्त आउँछ, दर्ता गर्छ, दर्ता प्रक्रियामा जान्छ, कानुन त जान्छ।
हजुर
उसका कति मान्छेलाई समात्यो? एउटा बुढो मान्छेलाई समातेछ, बुढो मान्छेले मारे, 6 जना मान्छे मारेको सुन्यो, होइन?
हजुर
6 जना मान्छे समातेको छ कि छैन? हामीले त्यो हेर्ने हो, एकछिन हामीले त्यो हेर्ने हो, होइन?
तपाईँ हजुर हजुर हजुर
यहाँ प्रश्न चिन्ह उठ्छ केमा भने नेपाल प्रहरी माथि पनि उठ्न सक्छ। अब पहिला चाहिँ उठ्दैन थियो, अब चाहिँ उठ्ने बेला भइसक्यो।
हजुर हजुर हजुर
24 घन्टाको भित्रमा अहिलेसम्म त एकजनालाई मात्र समातेको देखियो, होइन?
हजुर हिजो 4 जना पक्राउ परे भन्ने सुनियो, तर आज त्यहाँभित्र कतिजना हुनुहुन्छ?
के कारण हो यो? हजुर, एकजना मात्र सुनेको छु, 4 जना छ भने त्यो 24 घन्टाभित्रमा छोड्न मिल्छ कि मिल्दैन?
हजुर हजुर
कानुन त छ कि कुनै यहाँको ठुलो पावरवालाको दबाबमा छोडे हो कि होइन, कि सेटिङमा छोडे हो कि होइन, के कारणले हो?
हजुर हजुर हजुर
किनभने त्यो अब 3 जना छोडेको हो कि छोडेको छैन, त्यो यस छोडेछ, स्पष्ट रूपले आइसक्यो।
कति 3 जना छोडिसक्यो भन्न खोज्नु भयो तपाईँले? हजुर
छोड्नुको कारण के हो?
हजुर
मान्छे मारिसकेपछि 20 जनालाई समात्छ, सोधपुछ नगरिकन नेपाल प्रहरीले छोड्ने औकात किन? नेपाल प्रहरीले किन छोड्यो?
हजुर
सोधपुछ नगरिकन मान्छेलाई 24 घन्टाको भित्रमा नराखिकन, होइन, के कारण छ?
हजुर
पोस्टमार्टमको रिपोर्ट नआइकन कसरी छोड्यो?
हजुर हजुर
हाम्रो प्रश्न त्यहाँ उठ्छ। के पनि म पनि एउटा लको विद्यार्थी भएको नाताले यो कुराहरू सोध्छु।
तपाईँले हजुर तपाईँहरू त्यसैले गर्दा यहाँ अहिले यो चौकीमा दबाबमूलक।
हामी त्योले पनि हो र एउटा मानवको नाताले पनि, किनभने हाम्रा दाजुभाइ युकेमा छ, बेलायतमा पढ्न गएको हो, हाम्रा दाजुभाइ अमेरिकामा छ, हाम्रा दाजुभाइ इन्डियामा छ।
हजुर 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 हजुर
अस्ति हेर्नु भएन, नेपालमा त जानेहरूको लैलाई इन्डियामा हो कि होइन?
हजुर
नेपाल इन्डियाबाट आउनेको काम जानेको बढी देख्नुभयो। के कारणले?
हजुर
गरिबीले होइन, आफ्नो पेटले गर्दा होइन।
हजुर
आज तपाईँहरू मान्छेलाई छोड्नुहुन्छ, मान्छे हत्यारालाई छोड्नुहुन्छ, यो कहाँको हिसाब हो? यो नेपाल प्रहरीमाथि प्रश्न उठ्छ।
हजुर
त्यो छोड्नै नहुने थियो। जो शङ्कास्पद व्यक्ति छ त्यसलाई समातेर राख्नुपर्ने हो तपाईँ।
25 दिन त राख्नुपर्ने हो, 25 घन्टा नि राखेन र पो त
हेलो आदरणीय महानुभावहरू उपस्थितलाई सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। एउटा कुरा सुन्नुहोस्, प्रहरी निकायसँग विनम्र अनुरोध छ, हामीलाई उच्छृङ्खल बन्ने रहर पनि छैन, हामी बन्न पनि चाहँदैनौँ है। हामी मुख्य रूपमा प्रहरी भनेको हाम्रो साथी हो। हामीले यो नेपालमा भएका यहाँ भएका घटनालाई उचित रूपमा छानबिन होस् र हामी उच्छृङ्खलबाट हामी कुनै पनि हालतमा बन्न चाहँदैनौँ। तपाईँहरू यथाशीघ्र त्यो 6 जनाले जुन मारेको छ शम्भु चौधरीलाई, ती 6 जनालाई तपाईँहरू अहिले समातेर राख्नुहोस् र कानुनी प्रक्रियाद्वारा त्यसलाई सही न्याय मिलाइदिनुहोस् भनेर हजुरहरूसँग विनम्र अनुरोध छ। यदि त्यस्तो भएन भने हामीहरू जे पनि गर्न तयार हुन्छौँ। भोलि हामी प्रधानमन्त्री कार्यालय किन नजानुपर्ने भेट्न जे पनि गर्न तयार छौँ। त्यसकारण हजुरहरूलाई विनम्र अनुरोध छ, यथाशीघ्र त्यो 6 जनालाई अहिले समातेर राख्नुहोस् र कानुन प्रक्रियाद्वारा त्यसलाई कडा कारवाही गर्नुहोस्। यदि गरिएन भने आज 1-2 घन्टाको भित्रमा समातेर ल्याएन भने हामी त्यसको नतिजा नराम्रो हुन सक्छ भन्ने हामी विनम्र अनुरोध गर्छौँ।
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको परिचय दिनुहोस् न है सर।
हजुर, म धीरेन्द्र कुँवर।
आज तपाईँ महानगरीय प्रहरी वृत्त किर्तिपुरमा हुनुहुन्छ, यहाँ के कारणले आउनुभयो ठ्याक्कै भनिदिनुहोस्।
सर्वप्रथम त मैले मेरो पूर्ण परिचय तपाईँलाई गराएँ।
हजुर
म धीरेन्द्र कुँवर, यो अन्डा सोभियोको विद्यार्थी नेता र यो सुदूरपश्चिम विज्ञान विद्यार्थी समाज र अनि यो विज्ञान शिक्षा विद्यार्थी समाज केन्द्रीय विभाग यो किर्तिपुरबाट विद्यार्थीको प्रतिनिधिको हिसाबले पनि एक किसिमले मैले आएँ।
हजुर हजुर हजुर
जसरी हिजो एउटा सामाजिक सञ्जाल मात्रबाटै कुरा जोडेँ मैले।
हजुर
यहाँ सामाजिक सञ्जालबाट एउटा समाचार के आयो भने किर्तिपुरमा एउटा ऐतिहासिक ठाउँमा, किर्तिपुर हामीलाई थाहा छ ऐतिहासिक यहाँ योद्धाहरूको ठाउँ हो, यस्तो ठाउँमा यस्तो कर्मभूमिमा पनि यो यस्तो किसिमको घटना, एउटा मान्छेलाई मारेर निर्मम तरिकाले कुटेर यसलाई 2-4 हजारको लागि यो मार्ने कुरा जो भयो त्यसको एउटा निन्दनीय, यसको साकमा पक्कै पनि गिराएको छ।
हजुर
मलाई लाग्छ यो एउटा सानो एउटा हरकतले बाँकी किर्तिपुरवासीहरूको शिर निहुरेको कुरामा दुई मत छैन।
हजुर
र बाँकी कुरा जसरी हिजो सामाजिक सञ्जालमा एउटा विद्यार्थीलाई कुटी कुटी मार्यो भन्ने कुराले प्राथमिकता पायो किर्तिपुरमा, त्यसपछि हामी किर्तिपुरवासी प्लस हामी विद्यार्थी सङ्गठनका केही थुप्रै विद्यार्थी साथीहरूलाई यो कुराको ले धेरै खुन तातेर आयो कि यो यस्तो निर्मम घटना पनि कहाँ घट्न सक्छ, विद्यार्थीलाई वास्तवमै विद्यार्थीलाई हो त भनेर बुझ्दै जाँदाखेरि यो कुरा चाहिँ वास्तविक तथ्य सत्य के रहेछ त भन्दा एउटा व्यक्तिलाई जो गरिखाने निम्न वर्गका छन्, जो चाहिँ मजदुरी गरेर खाने खाने, जो चाहिँ गाडीमा कहिले सचालकको रूपमा काम गरे, कहिले ज्यामीको रूपमा काम गरे, कहिले मिस्त्रीको रूपमा काम गरे र कहिले फलफुल के बोकेर किर्तिपुरको उकालोमा फलफुल बोकेर दुईटा नाबाद छोराछोरीहरूलाई बोलाएर लगाएर सँगै गरिखाने मान्छेलाई यसरी एउटा घरबेटीले जसको तमाम सम्पत्ति छ, जसको चाहिँ सम्पत्तिको हिसाबले कुरै गरौँ नगरौँ अब एउटा व्यक्तिगत कुरा भयो।
हजुर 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 ठिक छ। मैले मोटामोटी रूपमा यो घटनाको विस्तृत अगाडि आइसक्यो।
हजुर हजुर,
अहिले हामी यो महानगरीय प्रहरी वृत्तमा ठ्याक्कै तपाईँ के गर्न आउनुभयो, यो के भइरहेको छ मात्रै भनिदिनुहोस्, त्यो घटनाको विस्तृत रूपमा।
अहिले मैले त्यो कुरालाई मैले यसरी जोड्न खोजेँ कि त्यो घटना भइसकेपछि यहाँ तथ्य सत्य बुझ्दा विद्यार्थीको हकमा चाहिँ विद्यार्थी रहेनछ, एउटा श्रमजीवी वर्गको मान्छे, गरिखाने मान्छे रहेछ।
हजुर
अनि त्यो मान्छेको हेर्दाखेरि अब त्यो मान्छेलाई घटनास्थलमै फलामको डन्डी र रडले हानेर भन्ने कुरा यहाँ बुझ्नमा आयो। त्यो सब कुरा बुझ्दाखेरि अब के हिजोको घटना अनि त्यसमा कुरा के रहेछ भने उसका दुईवटा नाबालग छोराका रहेछन् होइन, एउटा छोरा चाहिँ वैष्णवी स्कुलमा चाहिँ 10 क्लासमा पढ्दा रहेछन्, अर्को चाहिँ अब सानो छन्, कुन स्कुल भन्ने कुरा खुल्या छैन। हाम्रो कन्सर्न के भन्दाखेरि एउटा नाबालक बच्चाले जो विद्यार्थी हुँदै गर्दाखेरि आफ्नो अभिभावक गुमाएको छ, अब उसले गुमाउँदै गर्दा उसको शिक्षाको ग्यारेन्टी कसले गर्ने? एउटा विद्यार्थीको हिसाबले उसको लागि अर्को घटना उसँग के जोडिएको छ भन्दा हिजो घटेको घटनालाई आज उसलाई चाहिँ अपहरण शैलीमा उसकै घरमा लगेर पछाडि हात खुट्टा बाँधाएर अनि तिमीलाई कति पैसा चाहिन्छ के गर्छ यो घटना मिलाउनमा,
कसको, उसको उहाँ जो पीडित हुनुहुन्छ उहाँको छोरालाई जसको हत्या भयो
छोरालाई जो 10 क्लासमा पढ्छन्, 13-14 वर्षको छन्, हात बाँधेर तिमीलाई कति चाहिन्छ यो घटना मिलाउँ भन्ने कुरा चाहिँ यहाँ यो प्रत्यक्षदर्शी प्लस यहाँ भएका जान्ने बुझ्नेहरूलाई बुझ्दाखेरि त्यो घटना बुझ्नमा आयो।
उसको हात खुट्टा बाँधेर तिमीलाई कति पैसा चाहिन्छ?
मेरो कन्सर्न के हो भने म विद्यार्थी प्रतिनिधि हुँदा गर्दाखेरि अन्डार सोभियोको पनि यसमा के जोरदार माग के छ भन्दाखेरि एउटा नाबालक विद्यार्थीलाई अब उसको घटनालाई लुकाउनको लागि यसरी चाहिँ गर्नु भनेको यो गलत कुरा हो।
हजुरहरूको जोरदार माग भन्दा पनि हजुरहरूको त सरकार छ, सत्ता छ, सबै प्रहरी प्रशासन छ, तपाईँहरूले त सिधै सिधै यो कारवाही गर्नतिर पहल गर्न सकिन्छ नि त। तपाईँ त्यो उस लेभलमा हुनुहुन्छ, तपाईँले यसरीकन उ गर्नुभन्दा सिधै प्रशासनबाट भनेर सिधै उ गर्दा पनि हुँदैन र सर?
तपाईँको कन्सर्नमा म एउटा कुरा राख्छु। अनुराज सोभियो विद्यार्थी सङ्गठन, अनुराज सोभियो जहिले पनि सडक बाघ सङ्गठन हो र यो सरकार प्रतिपक्ष सङ्गठन हो।
हजुर हजुर
यसको कुनै सरकार छैन, यो सिंहासनका पछाडि लाग्ने सङ्गठन होइन।
हजुर
तपाईँले मिडियामा पटक पटक पनि सुन्नुभयो होला, हाम्रा सङ्गठनका सहसंयोजक, हाम्रा सङ्गठनका अनुराज सोभियोका विद्यार्थी नेताहरूले जहिले पनि भन्ने गरेका छन् अनुराज सोभियो सडक बाघ सङ्गठन हो र अनुराज सोभियो जहिले पनि प्रतिपक्ष सङ्गठन हो। यो राज्य सत्ताको सिंहासनको वरिपरि घुमेर कुनै दलाली गर्ने विद्यार्थी सङ्गठन होइन। यो विद्यार्थीका पक्षमा बोल्ने सङ्गठन भएको हुनाले तपाईँले भन्नेको कुरामा म पूर्णतः असहमत छु। सरकार छ, सङ्गठन छ, त्यो चाहिँ पक्का छ, तर यो न्यायका पक्षमा बोल्नका लागि, यो विद्यार्थीका बोल्नका लागि जहिले पनि अनुराज सोभियोको जोरदार माग हुन्छ। उहाँहरूलाई सत्य तथ्य फाइन्डिङ गरी दोषीमाथि कडा कारबाही गर्नुपर्छ र विद्यार्थीहरूको लागि जो छ उसको शिक्षा दीक्षाको लागि ग्यारेन्टी गर्नुपर्छ र एक नम्बरमा दुई नम्बरमा न्याय हुनुपर्छ।
हजुर
मानवताका हिसाबले जुनसुकै हिसाबले पनि न्याय हुनुपर्छ। यो यसका लागि कुनै कम्प्रोमाइज हुँदैन। धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हामी यहाँ सुतेर भए पनि एउटा विद्यार्थीको हकहितका लागि लड्ने विद्यार्थी सङ्गठनको उसमा एउटा अबोध विद्यार्थीलाई अपहरणको शैलीमा लगेर तेरा बाउलाई यो मुद्दा मिला हामीले कति दिनुपर्छ भनेर जसरी हिजो अपहरण शैलीमा गरेको छन्, अनुराज सोभियो यसको घोर निन्दा गर्दछ।
यहाँ पुलिसले लाठीचार्ज गर्नै मिल्दैन नि, झगडा गर्न आएको।
नै गरून्, लाठीचार्ज गरून्, गोली बर्साउन्, केही छैन। एउटा मान्छेको लास जाँदाखेरि दुई चारवटा जानु भनेको र एउटा जानु एउटै कुरा हो।
ठुलो कुरा होइन, पुलिस चौकीले यति पनि भनेको छैन कि हामी न्याय निकाल्छौँ, त्यति त भन्न सक्नु पऱ्यो नि। उनीहरूलाई के गर्न लागेको त नि, उनीहरूलाई केही भन्न यति पनि भनेको छैन कि।